अङ्कल नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै छौँ, नमस्कार।
ए, योभन्दा धेरै पहिला त उता सुर्खेत नेपालगञ्जतिर हुनुहुन्छ, अहिले यहाँ आउनुभएको छ होइन? अब यो तपाईँ यहाँ आइपुग्दा जस्तै यहाँ कालीकोटको कमला धामी यहाँ आएर देउडा खेलिरहँदा तपाईँले हेर्दाखेरि कस्तो महसुस भइरहेको छ तपाईँलाई?
हाम्रो नेपाल सँगसँगै हाम्रो कर्णाली अञ्चल बहुजाति, बहुभाषी, बहुसांस्कृतिको धनी अब मुलुक हो।
हजुर।
त्यसो भएकोले हाम्रो अब विभिन्न गाउँ, विभिन्न बस्ती अनुसारको हाम्रो संस्कृति छ अनि सभ्यता छ।
हजुर।
अनि आफ्नो सभ्यता, आफ्नो संस्कृतिलाई जोगेर्ना गर्नको लागि त्यो समुदाय अहिले लागि परेको छ।
हजुर।
त्यही सिलसिलामा सोरु गाउँपालिकाको यो धैनमा, धैनकोटमा यहाँको संस्कृतिलाई जगेर्ना गर्न, संस्कृतिलाई अझै बलियो बनाउन र यहाँको समुदायलाई मनोरञ्जन दिलाउनको लागि धेरै टाढा टाढाका खेलाडीहरू यहाँ बोलाएर जुन यो कार्यक्रमको आयोजना गर्यो, आयोजकले धेरै अब राम्रो कार्यक्रम गरेको छ।
हजुर।
मैले यो कार्यक्रमका आयोजकलाई म धन्यवाद दिन चाहन्छु, प्रशंसा गर्न चाहन्छु, किनभने आज मुलुकभरि नै आफ्नो संस्कृतिको लागि ठुलो लडाइँ लडिरहेका छन्।
हजुर। हजुर।
संस्कृति जगेर्नाको लागि ठुलो बहस भइरहेको छ, छलफल भइरहेको छ। आज यही संस्कृतिले गर्दा स्वदेश विदेशमा मान्छेले पर्यटकीय अनि विकासहरू भइरहेका छन्। त्यसो भएकोले जुन आज हाम्रो कर्णाली अञ्चलको मुगु जिल्लाको सोरु गाउँपालिकाको धैनमा जुन यो ठुलो एउटा जमघटको कार्यक्रम गर्यो, यो धेरै अब उपयुक्त छ, धेरै राम्रो छ।
हजुर।
र यसबाट यहाँको समुदायले अनि यहाँको जो कि टाढा टाढा फिल्म हेर्न जान नसक्ने, कुनै पनि अरू माध्यमद्वारा केही कुरा बुझ्न नसक्ने त्यो गाउँघरका बुढापाका दिदीबहिनी दाजुभाइले आफ्नो संस्कृति मार्फत, देउडा मार्फत धेरै शब्दहरू, धेरै अनि अब कुराहरू, विकासका कुराहरू, मुलुकमा के भइरहेको छ, समाजमा के भइरहेको छ, यी सबै कुराहरू गाउँमा रहेका, कुना कन्दरामा रहिरहेका ती बुढापाका, ती अब महिला, अन्य अरू दाजुभाइ र समुदायका मान्छेहरूले यो एउटा जानकारी लिने अवसर प्रदान भएको छ।
हजुर। हजुर। हजुर।
त्यो भएकोले यो कार्यक्रम धेरै सराहनीय छ र यस्ता कार्यक्रमहरू सबै ठाउँमा, सबै बस्तीमा अझै अब हामीले अगाडि बढाउनुपर्छ।
अझै पनि हुनुपर्छ। हजुर।
राज्यले, समुदायले, गाउँपालिकाले यसलाई जोगेर्नाको लागि, यसको संरक्षणको लागि हामीले पहल गर्नुपर्छ भन्ने मलाई लागेको छ।
ए, अनि तपाईँको 2056 सालको चुनावमा यही धैनकोट गाउँ गाविस पहिलाको साबी गाविसको चाहिँ कर्मे जोशीलाई तपाईँले पराजित गरेर आफै विजयी हुनुभयो। त्यसपछि तपाईँले धैनकोट मात्र नभएर सोरु गाउँपालिकाले के कस्तो विकास गर्नुभएको छ र के कतिको लडिरहनु भएको छ सोरु गाउँपालिकाको लागि, त्यसको लागि पनि छोटो बताइदिनु न जानकारी।
राजनीति विकासको लागि हो। त्यसो भएकोले म 56 सालमा मैले चुनाव जितेँ।
हजुर।
56 सालमा निर्वाचन भयो, 52 सालमा यो मुलुकमा जनआन्दोलन सुरु भयो।
हजुर।
जनआन्दोलन सुरु भइसकेपछि मैले मेरो त्यो पिरियडमा मैले यो बस्तीहरूमा आएर जनताको माझमा जुन विकासका अवसरहरू मैले दिनु पर्थ्यो, अवसर लिनु पर्थ्यो, त्यो लिन सकिएन।
हजुर। हजुर।
द्वन्द्वको कारणले गर्दा मैले त्यति अनि त्यो गर्न सकिनँ।
हजुर।
तर त्यसको बावजुद अब अहिले फेरि पनि जनताले यो मान्छेले काम गर्छ भनेर मलाई भारी मत दिएर मलाई अगाडि अब बढाएका छन्।
हजुर। हजुर।
मैले अब यो धैनलाई केन्द्रबिन्दुमा राखेर यहाँ एउटा प्राविधिक शिक्षालय लाई तुरुन्तै अब एक महिनाभित्र हामी यहाँ प्राविधिक शिक्षालय शिक्षाको क्षेत्रमा सञ्चालन गर्दैछौँ, कृषि जेटिया।
हजुर। हजुर।
अर्को कुरा, अब धैनलाई केन्द्रबिन्दुमा राखेर दोमुखमा हामीले दुईटा पुल त्यहाँ राखेर त्यसपछि त्यो बाटो यो धैन ल्याएर यहाँबाट यो बाटोलाई अनि हामीले अनि नाक्चे लाग्न जोड्दैछौँ, यो बाटोलाई रारा जोड्दैछौँ।
ए जुन हुम्लाबाट चाहिँ मुख जोड्ने। हजुर
रारा जोड्नको लागि पर्याप्त मात्रामा अहिले बजेट अब हामीले हालेका छौँ। र धैन गाउँको सोरु गाउँपालिकाको यो मुलुकमा अहिले गणतन्त्र छ। गणतन्त्रको अवस्थामा, गणतन्त्र भइरहेको अवस्थामा जनताले कुनै पनि बाटोघाटो, कुलो पँदालो र कुनै पनि विकासमा समस्या आउनु हुँदैन भनाइ मेरो रहेको छ। म अझै पनि जनतासँग बसेर म छलफल गरेर कहाँ सिँचाइको समस्या छ, कहाँ बाटोको समस्या छ, कहाँ स्वास्थ्यको समस्या छ।
हजुर
भर्खरै मात्रै प्रदेशबाट हामीले अहिले 11 नम्बर वडामा एउटा स्वास्थ्य इकाइ अनि उपलब्ध गराएर त्यो अब स्थापना भएको छ।
हजुर
त्यसबाट 11 नम्बर वडाका आदरणीय दाजुभाइ तथा दिदीबहिनीले अब स्वास्थ्यमा लाभ लिइरहेको अवस्था हो।
हजुर
र अरू अनि त्यसपछि यहाँको के अब जनतासँग यहाँको सिँचाइका कुराहरू छन्, यहाँको बाटोको कुराहरू छ, अरू थुप्रै ससाना कुराहरू हामीले अगाडि बढाउने कुरा गरेका छौँ। धैनलाई हामीले खत्यारसँग जोड्नको लागि अहिले हामीले रिखियाबाट धैन जोड्नको लागि उताबाट बजेट विनियोजन गरेर हामीले त्यो बाटो अगाडि बढाउँदैछौँ। र यसलाई अबको एक वर्षमा हामीले धैनमा गाडी पुर्याउने हामीले एउटा प्रतिबद्धता जाहेर गरेका छौँ। यो पुर्याउँछौँ। पर्याप्त मात्रामा हामीले बजेट राख्ने कुरा गरेका छौँ। अहिले माथि तारापानीबाट 2 करोड रुपियाँ हालेका छौँ भने हामीले तलबाट 3 करोड रुपियाँ गत सालको हालेको छ, टेन्डर भएको छ, अब काम त्यो सुरु हुन्छ।
हजुर।
र त्यसपछि अहिले सालको फेरि बजेट हामीले 3 करोड रुपियाँ फेरि हामीले त्यही अब कार्यक्रममा थप गरेका छौँ। त्यसो भएकोले बजेटको कुनै पनि
भनेपछि यताबाट 6 करोडको बजेटको काम हुँदैछ।
यहाँबाट 6 करोडको बजेटको काम हुँदैछ।
हजुर। अनि यो पुल चाहिँ बन्न कति टाइम लाग्छ लगभग लगभग?
र पुल अब पुल हामीले यस्तो गरेका छौँ, अब मोटरेबल पुल अलिकता ढिलो हुन्छ, त्यो भएर जनतालाई त अब छिटो अब सुविधा चाहिएको छ।
हजुर
त्यो भएकोले बेली ब्रिज छिटो बनाउने भनेर बेली ब्रिजतिर हाम्रो छलफल भइरहेको छ।
हजुर एकदम। ए बेली ब्रिज जे होस् अब चाँडै नै ऊ हुन्छ होइन?
चाँडै हुने भएकोले अब तयार भएको सामान ल्याएर जोड्ने भएकोले हामीले बेली ब्रिजतिर अब पहल गरिरहेका छौँ।
ए हजुर। अनि यो आज चाहिँ तपाईँ यो हाम्रो कर्णाली अञ्चलमा लोप हुन गइरहेको यो देउडा सांस्कृतिकको कार्यक्रममा, यो देउडा प्रतियोगितामा तपाईँ यहाँ उपस्थित हुनुभयो र अबको तपाईँको पहलमा चाहिँ जस्तै सोरु गाउँपालिकामा चाहिँ यो सांस्कृतिक कार्यक्रम भनौँ, देउडा, यहाँका मठ मन्दिर, यहाँका अब जे जस्तो छन् नि पुराना मान्दै आएका संस्कृतिहरूलाई चाहिँ जगेर्ना गर्नको लागि तपाईँको के चाहिँ भूमिका रहनेछ?
आज आफ्नो संस्कृति जोगाउनलाई विभिन्न समुदाय, विभिन्न ठाउँका मान्छेहरू आफ्नो ढङ्गबाट अगाडि बढिरहेका छन्। राज्य पनि आज छुट्टै एउटा पर्यटन मन्त्रालय अनि अब पर्यटन विभाग अनि खडा गरेर अब विभिन्न मठ मन्दिर अनि विभिन्न अब संस्कृतिलाई जोगेडा गर्नको लागि राज्यले पनि आफ्नो ठाउँबाट गरिरहेछ। कर्णाली प्रदेशले पनि हामीले यो कर्णालीका 10 जिल्लाभित्रका सम्पूर्ण सांस्कृतिक धरोहरहरूलाई बचाउनको लागि हामीले कर्णाली प्रदेशबाट पनि पहल कदमी गरिरहेका छौँ। अझै अब म यही सोरु गाउँपालिकाभित्रको एउटा मान्छे भएकोले मैले यो संस्कृतिलाई जोगेडा गर्नको लागि म कर्णाली प्रदेशबाट अहिले पनि म 2-3 वटा धैनमा 2-3 वटा मन्दिर बनाउने अब मैले योजना म राख्दैछु।
हजुर
अनि त्यसपछि अरू यहाँको अब समुदायलाई अनि त्यसपछि यहाँको संस्कृतिलाई जोगेडा गर्नको लागि मैले मेरो क्षेत्रबाट कर्णाली प्रदेशबाट म एउटा सदस्यको हैसियतले मैले के पहल गर्नुपर्छ, आर्थिक, भौतिक, नैतिक म गर्न तयार छु।
हजुर तयार हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद, हामीले एकदम अमूल्य टाइम दिएर तपाईँले।
धन्यवाद। मलाई पनि कमसेकम जनताको माझमा मेरा भनाइलाई राख्ने एउटा अवसर दिनुभएकोमा आदरणीय पत्रकार साथी र मिडियालाई म धन्यवाद दिन चाहन्छु।
हस् हस्।
धन्यवाद।